बसहरू चाहिँ मा यात्रा गर्ने यात्रुहरू पनि अल्पत्र परेका घटनाहरू पनि बाहिर आएका थिए।
बाहिर आएका छन्, स्वाभाविकै हो है। त्यो भएर हामीले चाहिँ यो पञ्चपुरीमा हामी 4-5वटा ट्राभल्सको एउटा मर्ज गरेर यो किसिमको समस्या नपरोस् भनेर चाहिँ हामीले अहिले नयाँ ढङ्गले चलाइरहेको छौँ।
कमाउन गएका मान्छे ट्राभल्समा लागेर घरबार बेच्नुपर्ने, रोडमा बस्नुपर्ने अवस्था आयो।
भएको छ, आयो, ठिकै हो। अहिले चाहिँ त्यो समस्या नआउनुको निमित्त हामीले केही पैसा एउटा यो 5वटा ट्राभल्सले डिपोजिट गरेका छौँ, अग्रिम डिपोजिट गरेका छौँ। बिचमा गाडी भाडा अपुग नपुग भएर गाडी रोकियो खण्डमा त्यो डिपोजिटबाट नै हामीले त्यो पैसालाई प्रयोग गर्छौँ।
दुईवटा सिटमा चारजना हालेको गुनासोहरू पनि हामी चाहिँ सामूहिक सञ्चारबाट पाएका थियौँ। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यसमा के छ भने भर्सक हाम्रो मान्यता के हो भने अझै पनि हामीले यहाँबाट जाँदा 70 जना मिल्यो, उताबाट आउँदा 70 जना मिल्यो, हाम्रो कम्पनी घाटामा पर्दैन है। हामी त्यहाँभन्दा माथि हाल्न पनि चाहँदैनौँ, तर बाध्य अब गर्छ, कसलाई रोकिदिने के? समस्या के हो भने ल आजै जानु छ, जसलाई पनि आज जानु छ, अर्को गाडी छैन, अब यो बाध्य चाहिँ भएकै नै हो।
हाम्रो नेपालमा हाम्रो अहिलेको गणतन्त्रले सबै देश बेचेर खाइसकेपछि हामी रोजगारी कुनै पनि छैन, आउने माध्यम छैन रोजगारीको, अनि हामीले जानै पर्छ।
तपाईँ बस्नु न, तपाईँ ए तेरे बन्नु बसिरहनु भएको त ठिक छ त, के भयो त?
दर्शकवृन्द, हामी यति बेला नेपालगञ्जको यो पुष्पलाल चोकमा आइपुगेका छौँ। हाम्रो दैलेखी थापा होटेल एन्ड लज स्थित रहेको हाम्रो दैलेखी थापा hotel Jay Panchapuri tours and ट्राभल्समा आज हामी आइपुगेका छौँ। विशेष गरिकन यो ठाउँमा आज आउनुको कारण के छ भने अहिले दसैँ तिहार सकेर हाम्रो नेपालबाट रोजगारीको सिलसिलामा थुप्रै नेपालीहरू चाहिँ भारत जाने गर्नुहुन्छ। भारत जाँदै गर्दा अब हामी केमा जाने, कसरी जाने, जाँदा चाहिँ भाडा कति लाग्छ, हामी जाँदा बाटोमा समस्या हुन्छ या हुँदैन लगायतका विभिन्न कुराहरू चाहिँ हामी परदेश जाने नेपाली दाजुभाइहरूमा चाहिँ मनमा खेलिरहेको हुन्छ।
क्यासियर पनि देखाउनु गर्नु पर्ला क्या, हुन्छ नि होइन।
तर आज हामी प्रत्यक्ष रूपमा जय पञ्चपुरी ट्राभल्स एन्ड ट्राभल्ससँग चाहिँ कुराकानी गर्नेछौँ।
हेलो,
जय पञ्चपुरी ट्राभल्सले टुर्स एन्ड ट्राभल्सले के कस्ता सेवा दिँदै आएको छ यो विषयमा पनि आज तपाईँलाई चाहिँ हामी चाहिँ सम्पूर्ण रूपमा चाहिँ जानकारी दिनेछौँ।
कति? ल टिकट ल्याउनु, रिचेक गराउनु पर्छ, नभए पुग्दैन त्यो।
जुन हाम्रो दैलेखी थापा होटेल छ, यदि तपाईँहरू टाढाबाट आउनु भएको छ भने तपाईँहरू चाहिँ यहाँ बास पनि बस्न सक्नुहुन्छ।
यहाँ 49 जना मात्रै देखिन्छ।
यहाँ हाम्रो दैलेखका थापाजी हुनुहुन्छ, मेरो आदरणीय मित्र हुनुहुन्छ, उहाँले चाहिँ होटेलको सेवा पनि दिनुभएको छ भने आज विशेष गरिकन हामीसँग चाहिँ सन्तोष विशी हुनुहुन्छ यता जय पञ्चपुरी टुर्स एन्ड ट्राभल्सको।
टिकट इन्ट्री त्यतिको भएको छ।
भारतको नागपुर, हैदराबाद, बेङ्गलोर, त्यसै गरिकन गुजरातको नाना चिटौडा, अहमदाबाद, राजकोट, सुरत, वापी, मुम्बई, पुना, गोवा र हरिद्वार, सिमलासम्म जानको लागि चाहिँ यहाँबाट चाहिँ टिकट काटेर सुरक्षित रूपमा भारतसम्म चाहिँ जाने व्यवस्थापन उहाँहरूले मिलाउनु भएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते, मेरो नाम सन्तोष बुढा छेत्री।
उतापट्टि हाम्रो राजेन्द्र साई पनि हुनुहुन्छ। उहाँ चाहिँ केही दिन अगाडि चाहिँ हामीसँग बेङ्गलोरमा भेट भएको थियो, हाम्रो दाजु हुनुहुन्छ, दाजुलाई पनि स्वागत छ। के छ, पछिल्लो समय धेरै टुर्स एन्ड ट्राभल्सहरूबिच चाहिँ कडा प्रतिस्पर्धा चलेको छ, तपाईँहरूको भाडा के कस्तो छ?
हजुर, हाम्रो बेङ्गलोरको भाडा 3500 अनि हैदराबादको 3000 छ।
अब जुन 3500 बेङ्गलोरसम्म छ भने 3000 रुपियाँ तपाईँको हैदराबाद छ।
हैदराबाद
यो भाडा केही समय अगाडि चाहिँ अन्य ट्राभल्सहरूमा पनि लागू थियो, तर अन्य ट्राभल्सहरूले बढाएका छन्, तपाईँले किन बढाउनु भएको छैन?
होइन, हामीले बढाउन जरुर देखेनौँ है, किन भन्दाखेरि पहिल्यैदेखि नै भाडा हो यो। अब यो हाम्रो व्यवसायलाई असर नगर्ने तरिकाले नै हामीले चाहिँ यसलाई यो भाडालाई कन्फर्म गरेको हो। यो भाडामा ठिकै छ, 3500 बेङ्गलोर, 3000 हैदराबादसम्म यो भाडा ठिकै नै हो। त्यो चाहिँ हामीले सोचेर चाहिँ भाडा चाहिँ कायम गरेको हो।
अन्य ट्राभल्सले लगेको भाडा धेरै हो।
अनि अन्य धेरै हो नि त। अब हामीले 3500 3000मा यहाँबाट पुर्याइरहेको छ भने अरूले अब बढी लिनु भने त उहाँहरू गलतै हो त। ठिकै छ, हजुरले सोध्नु भएको थियो यो बाटोमा यात्रामा कस्तो के छ भन्ने कुरा, यो स्वाभाविक नै हो। किन भन्दाखेरि 2800 किलोमिटर छ यहाँबाट बेङ्गलोर। अब बिचमा जाँदाखेरि तपाईँको 3टा नाइट खान्छ। अब लामो सफरमा हिँड्दाखेरि गाडी गरौँ कहिलेकाहीँ धोका पनि हुन्छ है। गाडीकै प्रब्लमले समस्याले गर्दा हामी रोकियो होला। अब यो गाडीले चाहिँ यसले भाडा तिरेन, यो तेरो साउले यहाँ गाडी हामीले पैसा बुझाएको छैन, यसरी चाहिँ भएन भन्ने कारणले चाहिँ रोकिँदैन। यो कुरामा
केही दिन अगाडि बसहरू चाहिँ मा यात्रा गर्ने यात्रुहरू पनि अल्पत्र परेका घटनाहरू पनि बाहिर आएका थिए।
बाहिर आएका छन्, स्वाभाविकै हो है। त्यो भएर हामीले चाहिँ यो पञ्चपुरीमा हामी 4-5वटा ट्राभल्सको एउटा मर्ज गरेर यो किसिमको समस्या नपरोस् भनेर चाहिँ हामीले अहिले नयाँ ढङ्गले चलाइरहेछौँ होइन। पर्दैन पनि, यो दावा साथ भन्छु। अहिले हामी 4-5वटा ट्राभल्सको एउटा मर्ज र टिम बनाएको छ। यो टिमले चाहिँ अहिले राम्रोसँग एकदम सरल तरिकाले हामीले बेङ्गलोर पुर्याएको
के छ, दैनिक नेपालगञ्जबाट चाहिँ बस जान्छ, अनि नेपालको कुन कुन ठाउँबाट तपाईँहरूको चाहिँ बसहरू जान्छ भारतको बेङ्गलोरसम्म?
दैनिक बस गइरहेछ हाम्रो नेपालबाट। अब तपाईँको एउटा नेपालगञ्ज भइहाल्यो है, अब यता सुनौली, तपाईँको टिकापुर, धनगढी, अहिले महेन्द्रनगरले पनि हालेको छ। अब त्यति जानकारी छैन, उसले चलाइरहेको छ, महेन्द्रनगरले चलाएको छ।
यस तपाईँहरूको टिमले चलाइराखेको छ। अब मुम्बई र म यता गुजराततर्फ जान चाहन्छु। गुजराततर्फ पनि तपाईँको प्रत्येक दिन एउटा बस जान्छ।
यस्तो छ, गुजरातमा हाम्रो पञ्चपुरीको तर्फबाट गुजरातको चाहिँ बस चाहिँ गएको छैन। बम्बई र गुजरात अब हामीले पठाउने तयारीमा छौँ। अब लगत्तै हामी एक महिनामै यो सेवा दिने हामी तयारीमा छौँ।
भाडा कति हुन्छ यदि तपाईँहरूले चाहिँ सेवा सञ्चालन गर्दा?
यो भयो भने अन्य ट्राभल्सभन्दा तपाईँको 500 रुपियाँ कम हुन्छ।
अन्य ट्राभल्सभन्दा 500 रुपियाँ कममा लिनुहुन्छ।
जो अहिले चलिरहेको रेट छ त्यो, जस्तै मानिस अहिले बम्बईको 2500 लिइरहेको भने हाम्रो ट्राभल्सले 2000मा हाल्छ।
अब जस्तो कि बेङ्गलोरबाट नेपाल पुग्नका लागि र नेपालबाट बेङ्गलोर पुग्नका लागि झन्डै झन्डै 2,40,000 आइसी जुन भारतीय रुपियाँ चाहिँ तपाईँले जुन बस भाडामा ल्याउनुहुन्छ त्यो बसले लिन्छ। अब यसरी लिँदै गर्दा कहिलेकाहीँ प्यासेन्जरहरू कम भइदिए, त्यो घाटा चाहिँ कसरी बेहोरिनुहुन्छ तपाईँहरूले?
यसो छ, म यो स्वाभाविक कुरा हो। यहाँभन्दा पहिला धेरै ट्राभल्सहरू आफ्नो तरिकाले गाडी चलाइरहेको थिए, यो अवस्था आएको हो। हामीले पनि सिङ्गल चलाएको थियौँ नेपालगञ्जदेखि, अरू अरू धेरै ट्राभल्स छन् उनीहरूले अलग अलग चलाइरहेको थिए।
अब धेरै मान्छे चाहिँ घरबार बेच्नुपर्ने अवस्था, कमाउन गएका मान्छे ट्राभल्समा लागेर घरबार बेच्नुपर्ने, रोडमा बस्नुपर्ने अवस्था आयो।
हो, भएको छ। आयो आयो, ठिकै हो। अहिले चाहिँ त्यो समस्या नआउनुको निमित्त हामीले केही पैसा एउटा यो 5वटा ट्राभल्सले डिपोजिट गरेका छौँ, अग्रिम डिपोजिट गरेका छौँ। बिचमा गाडी भाडा अपुग नपुग भएर गाडी रोकियो खण्डमा त्यो डिपोजिटबाट नै हामीले त्यो पैसालाई प्रयोग गर्छौँ।
यस ब्याकअप छ।
ब्याकअप छ अहिले, त्यो समस्या हुँदैन।
अब ट्राभल्स सञ्चालन गर्दै गर्दा आउने समस्याहरू के के छन्?
आउने समस्याहरू के छ भने वर्षको अब हाम्रो सकेसम्म यो बसहरू नेपालमै ल्याउन पाइदिएको भए, नेपालदेखि नै हामीले इन्डिया पठाउन पाइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। अब बिचमै रिक्साको कारणले गर्दा अब समस्या परेको सबै पेसेन्जरहरू हामीसँगै अहिले जाने कस्टमरहरू पनि रिक्सावालाले 20 भने हुन्छ, उता भारू भनिदिन्छ, यो समस्या आइरहेछ। तर यसलाई हामीले एकदम कन्ट्रोल गरिरहेछौँ अहिले।
हजुर,
यो अहिले हामी पञ्चपुरीले यो हामी म पहिला यो संयुक्तमा थिएँ, अहिले नभएर हाम्रो अर्को छुट्टै टिम बनिएको छ। अब यो अहिले हामीले चाहिँ पुरै त्यो क्लियर गरिरहेको
आज चाहिँ कतिजना जम्मा हुनुभएको छ भारत जाने नेपालीहरू?
छौँ। आज चाहिँ मेरो यो पञ्चपुरी टुर एन्ड ट्राभल्स मात्रै 31 जना छ।
हजुर,
अब अन्य ट्राभल्स मिलाएर झन्डै झन्डै हाम्रो 75 जना जति हुन्छ।
75 जना एउटा बसमा जानुहुन्छ। जस्तो कि अब बसमा जाँदा त्यति लामो बाटो 2800 किलोमिटरको यात्रा गर्दा चाहिँ अब हामीले चाहिँ सिटमा एउटा सिटमा दुईजना, दुईवटा सिटमा चारजना हालेको गुनासोहरू पनि हामी चाहिँ सामूहिक सञ्चारबाट पाएका थियौँ। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यसमा के छ भने भर्सक हाम्रो मान्यता के हो भने अझै पनि हामीले यहाँबाट जाँदा 70 जना मिल्यो, उताबाट आउँदा 70 जना मिल्यो, हाम्रो कम्पनी घाटामा पर्दैन है। हामी त्यहाँभन्दा माथि हाल्न पनि चाहँदैनौँ, तर बाध्य अब गर्छ, कसलाई रोकिदिने के? समस्या के हो भने ल आजै जानु छ, जसलाई पनि आज जानु छ, अर्को गाडी छैन, अब यो बाध्यता चाहिँ भएकै नै हो होइन। अब कोही साथीहरूलाई होल्ड गर्नुहोस्, भोलि तपाईँहरूको सिटको व्यवस्था हुन्छ भन्दा पनि अब त्यो नै हामी अब होल्डको खर्च पनि त आउने भयो होइन। यो कारणले गर्दा आज पनि सिजन हो, च्यापा च्यापे छ, यो गुनासो आउँछ, स्वाभाविकै हो, यसमा म क्षमा चाहन्छु। अब के गर्ने, मान्छे बाध्यतै छ।
अब भाडा दरहरू के के छ मलाई सर्टकटमा जानकारी दिनु न।
अहिले हामीले हैदराबाद र बेङ्गलोरको रुट मात्रै चलाइरहेको कारणले गर्दा हाम्रो भाडा चाहिँ हैदराबादको 3000, बेङ्गलोरको 3500 हो, अरू चाहिँ मलाई अन्य छैन त्यो जानकारी।
अब धेरै हाम्रो चाहिँ नेपालीहरू जस्तो कि दैलेखबाट, अछामबाट, कालीकोटबाट, जुम्लाबाट, डोल्पाबाट, जाजरकोटबाट, सल्यानबाट, दाङबाट, रुकुमबाट यही बाटो भएर चाहिँ रोजगारीको सिलसिलामा चाहिँ भारतसम्म जानुहुन्छ। अब सबै नेपाली चाहिँ सुरक्षित नै पुगेको अवस्था चाहिँ अहिलेसम्म देखेका छौँ। र सम्पूर्ण नेपालीहरूलाई जुन तपाईँको ट्राभल्सबाट यात्रा गर्ने यात्रुहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले यात्रुहरूलाई सबभन्दा पहिला के चाहनुहुन्छ भने हजुर जानुभन्दा पहिला पहिला बुझ्नुहोस्, ट्राभल्सलाई बुझ्नुहोस्, कुन ट्राभल्सले सेवा सुविधा दिएको छ, कुन ट्राभल्सले यो समयमा विगत लामो समयदेखि हैदराबाद बेङ्गलोरको रुट चलाइरहेको छ होइन। अब कुनले होला काम गर्ने क्रममा कहिले दुई पैसा कतै बढी लिएला, कहिले कम लिएला, तर चाहिँ तपाईँहरू बुझेर अग्रिम नै जानकारी लिएर आफ्नो सिट बुकिङ गर्नुहोला। अनि अर्को सेवा सुविधा के छ भने जस्तै सिङ्गल र डबल भन्नेमा जो छ 2x4 नै हाल्ने हो हामीले। अब सिजनको कारणले गर्दा अब होल्डै बस्न चाहन्न मान्छेहरू, यसरी भएको छ, यसमा हामी क्षमा प्राप्ति चाहन्छौँ।
जानकारी दिनुभयो सन्तोषजी, हजुरलाई धेरै धेरै धन्यवाद। आज हामी चाहिँ नेपालगञ्ज स्थित आइपुगेका छौँ। नेपालगञ्ज पुष्पलाल चोक स्थित रहेको दैलेखी थापा होटेल सँगै जोडिएको हाम्रो श्री जय पञ्चपुरी टुर्स एन्ड ट्राभल्सका सञ्चालकसँग पनि आज हामीले कुराकानी गऱ्यौँ भने हजुर कहाँ जाँदै हुनुहुन्छ?
जय पञ्चवटी अफिसभित्र पनि छ हाम्रो अफिस।
सबैलाई नमस्कार। कहाँ जाँदै हुनुहुन्छ?
म बेङ्गलोर जाँदैछु।
बेङ्गलोर जाँदै हुनुहुन्छ। कति वर्षदेखि बेङ्गलोर बस्दै आउनु भएको छ?
कतिजना? खुसीराम चौधरी।
पहिलोचोटि जाँदै हुनुहुन्छ?
ल ठिक छ, धन्यवाद छ तपाईँहरूलाई, बस्नुहोस्, ओके छ, सबै क्लियर छ, तपाईँको समस्या नहुनु।
नेपाली बसको यात्रा पहिलोपटक गर्दै हुनुहुन्छ। योभन्दा अगाडि जानुभएको थियो कि थिएन?
हेलो,
गएको थिएँ म, अस्ति भर्खरै आएँ एक वर्ष बसेर।
ए, अनि नेपाली बसमा यात्रा गर्दा कस्तो लाग्छ?
तिनीहरूलाई पठाउँदाखेरि मसँग पठाइदिनु त
ठिकै छ,
ठिक छ,
भाइ। यहाँ
ठिकै छ सर।
सबै नेपालीहरू हुन्छन् होइन, हाँस्यो बोल्यो रमाइलो गर्दै पुगिन्छ, आनन्दले बाटो कटेको थाहा हुन्न।
6 जना गए।
नै
के भन्नुहुन्छ बसमा यात्रा गर्दै गर्दा बस सञ्चालकहरूलाई?
एकदम ठिकै छ भन्नु, राम्रो सुविधै छ।
हजुर, पञ्चपुरी जय पञ्चपुरी टुर्स एन्ड ट्राभल्सको कार्यालयमा हामी जाँदैछौँ। यता भित्रपट्टि पनि छ, यता पनि उहाँहरूले चाहिँ राख्नु भएको छ। जय पञ्चपुरी टुर्स एन्ड ट्राभल्सको यो कार्यालय हो। यो कार्यालयसँगै होटल जोडिएको हुनाले चाहिँ हामी यहाँ पनि आएका थियौँ। नेपालको संस्थापक हाम्रो राजकुमार विशी, त्यसै गरिकन नेपाल सञ्चालक सचिव भीम सेजुवाल, त्यसै गरी नेपाल सञ्चालक महिला सदस्य गङ्गा सुनार, त्यसै गरी नेपाल सञ्चालक चाहिँ गगन थापा हुनुहुन्छ भने नेपाल सञ्चालक वरिष्ठ सल्लाहकार रामचन्द्र हुनुहुन्छ। त्यसै गरिकन जय पञ्चपुरी टुर्स एन्ड ट्राभल्स प्रा.लि नेपालका सञ्चालक समितिमा चाहिँ हाम्रो सन्तोष बुढा छेत्री हुनुहुन्छ, काशीराम बराल छन्, ललित राणा हुनुहुन्छ, कमलबहादुर माझी हुनुहुन्छ, रामचन्द्र भाम हुनुहुन्छ, गगन थापा हुनुहुन्छ, भीम सेजुवाल र गङ्गा सुनार हुनुहुन्छ। त्यसै गरी भारत को हैदराबादमा सञ्चालक समितिमा चाहिँ लोकेन्द्र खनाल हुनुहुन्छ, टेकबहादुर बैक हुनुहुन्छ, गोपाल बुढा हुनुहुन्छ, एमराज रिजाल हुनुहुन्छ भने चाहिँ अब थुप्रै नेपालीहरूले चाहिँ अहिले नेपाली टुर्स एन्ड ट्राभल्स सञ्चालन गर्नुभएको छ। अब उहाँहरूको यो कार्य तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र म थोरै अब नेपालबाट रोजगारीको सिलसिलामा तपाईँ भारत जाने हो, भारत जाने नेपालीहरू युवाहरूको चाहिँ थोरै धारणाहरू म लिन्छु। यहाँ कहाँ जाँदै हो?
हैदराबाद जाँदैछु।
नाम के हो?
दिलीप नेपाली।
दिलीप नेपाली। कहाँदेखि आउनु भएको?
सुर्खेतदेखि।
सुर्खेतबाट। अनि सधैँ बसमा आउने जाने गर्नुहुन्छ?
नै पहिलो चान्स हो।
पहिलोचोटि हो?
हजुर।
यतापट्टि अर्को हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम नरेश नेपाली। म 24 वर्षको भएँ।
कति वर्षको हुनुभयो? 24 वर्षको हुनुभयो। अब पहिलोपटक हो कि योभन्दा अगाडि पनि जानुभएको थियो?
होइन, म धेरैचोटि गएँ त अहिलेसम्म राम्रै गएको छु, त्यस्तो नराम्रो केही छैन।
बसको यात्रा कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ। अब आफ्नो फ्यामिलीमा चाहिँ अलिक गाह्रो हुन्छ, नभए एक्लै ठिकै हुन्छ, सिट सिट नपाएकोलाई ठिक छ।
अनि तपाईँ जस्तो युवा चाहिँ अब नेपालमा केही गर्न छोडेर भारत जाँदै हुनुहुन्छ, यो किन गर्नुभएको?
अब नेपालमा अब त्यति ऊ हुन्न होइन, भारतमा गएपछि अलि घर परिवार पाल्नुपर्छ, यस्तै हो दुःख गाह्रो।
नेपालमा रोजगार छैन होइन?
नेपालमा त्यति रोजगार छैन।
के भन्नुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारले के हुन्छ र, ठिकै छ, रोजगार मिलाउनु पऱ्यो। भारतमा जानुभन्दा यतै पसिना बगाउला भन्ने मेरो चाहना हो। अब यस्तै हो, दुःखले गएको, रहरले गएको होइन, ठिकै छ।
के नाम भन्नुभएको थियो हजुरले?
मेरो नरेश नेपाली हो, चौकी।
दर्शकबिन, नरेश नेपाली मात्रै होइन, नरेश नेपाली जस्ता हजारौँ युवाहरू नेपालगञ्जको बाटो भएर रोजगारीको सिलसिलामा चाहिँ भारततर्फ जाने गर्नुहुन्छ। भारत गएर चाहिँ उहाँहरूको गुजारा चल्छ, भारत गएर नै उहाँहरूको चाहिँ घर परिवार चल्ने गर्छ। हजुरको नाम भन्नुहोस् त।
चन्द्रकला जोशी, म लम्की टिकापुर,
कहाँ बस्नुहुन्छ? लम्की टिकापुरमा। आज कता जाँदै हुनुहुन्छ?
बेङ्गलोर।
किन जाँदै हुनुहुन्छ बेङ्गलोर?
रोजगारीको सिलसिलामा बेङ्गलोर जाँदै।
नेपालमै केही गरे हुन्न र?
हाम्रो नेपालमा हाम्रो अहिलेको गणतन्त्रले सबै देश बेचेर खाइसकेपछि हामी रोजगारी कुनै पनि छैन, आउने माध्यम छैन रोजगारीको, अनि हामीले जानै पर्छ।
नेपालमा केही पनि छैन।
छैन।
जुन ट्राभल्समा तपाईँ आज यात्रा गर्दै हुनुहुन्छ, यो ट्राभल्सलाई के भन्नुहुन्छ? नेपालबाट भारतको बेङ्गलोरसम्म चाहिँ 2800 किलोमिटर छ। यति लामो यात्राको क्रममा तपाईँले चाहिँ अब धेरै अब दुःखहरू पनि त्यहाँ चाहिँ होला यात्राको क्रममा, के भन्नुहुन्छ?
यात्राको क्रममा त दुःख हुने नै हुन्छ, किनभने गाडीको एउटा इलेक्ट्रोनिक्सको चिजमा हिँड्नुपर्छ हामीले होइन। यति लामो यात्रा गर्दा कहिले बिग्रिन्छ, अब बिग्रिने स्वाभाविक हुन्छ, कहिले तेल सकिन्छ, कहिले के हुन्छ।
अनि तपाईँहरू नै गाडीले अल्पत्र पार्यो भनेर कराउनुहुन्छ फेरि।
हामीले अहिलेसम्म यात्रा गरेर अलपत्र त्यस्तो परेको पनि छैन। सेवा सुविधा ठिकै छ अहिलेसम्म भएर नै हामी लम्कीदेखि यहाँ पुगेको, नेपालगञ्ज पञ्चपुरी जय पञ्चपुरीलाई सम्झेर नै हामी आएको। उहाँहरूले सेवा राम्रो दिइराख्नु भएको छ होइन।
अब तपाईँ जस्ता लाखौँ नेपाली युवा युवतीहरू चाहिँ अहिले भारत लगायत विभिन्न खाडी मुलुकदेखि लिएर विभिन्न देशहरूमा रोजगारीको सिलसिलामा जानुभएको छ। नेपाल सरकारले के भन्नुहुन्छ?
नेपाल सरकारलाई के भन्ने हो, नेपाल सरकारहरूलाई आफ्नै देशमा रोजगारीको माध्यम बनाउनुहोस्, बेचिएका कल कारखानाहरू फिर्ता गर्नुहोस्। हाम्रो देशमा अहिले बच्चा र बुढा मात्रै हाम्रो देशमा भेटिन्छन्, युवाहरू नौजवान युवाहरू छैनन् हाम्रो देशमा होइन। तिनलाई फर्काउने वातावरण बनाइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। चाहिँ निकै विडम्बनाको कुरासहित आज हामीले चाहिँ नेपालगञ्जको यो पुष्पलाल चोक स्थित रहेको दैलेखी थापा होटेल र त्यसै गरिकन जय पञ्चपुरी टुर्स एन्ड ट्राभल्सको चाहिँ भिडियो सामग्री तपाईँहरूमाझ राख्यौँ। आजको यो भिडियोमा भएका विभिन्न सामग्रीहरूका बारेमा चाहिँ आफ्नो प्रतिक्रिया तपाईँले दिनुहोला भन्ने अनुरोध गर्दै अहिलेको बसाइबाट म बिदा हुन्छु। नमस्कार।